International College, Talchikhel, Lalitpur. Imagination meets reality.
स्वागत छ दर्शकहरू, हामी इस्यु अफ the डेको श्रृङ्खलामा उपस्थित भएका छौँ। हामी देशको आय व्यय भनेर चिनिने बजेटको प्रतीक्षामा छौँ र बजेट आउँदैछ। आइतबार बजेट प्रस्तुत गर्ने सरकारले तयारी गरेको छ र बजेट आउँदै गर्दा कस्तो बजेट आउनुपर्छ, कस्तो बजेट आउँदैछ भन्ने बहसलाई हामीले आज जोड्न चाहिरहेका छौँ। किनभने हरेक जसो अब यसभन्दा अगाडिका दृष्टान्तहरू जोड्ने हो भने देशको मूल नीति राजनीति नै हामी अलि बढी केन्द्रमा रहने गर्थ्यौँ मुद्दा, तर आज धेरैजसो राजनीतिक दल, राजनीतिक पार्टीहरूले आर्थिक समृद्धिलाई, आर्थिक मुद्दालाई पहिलो प्राथमिकतामा राखेका छन् र आर्थिक मुद्दामा उनीहरू केन्द्रित हुन थालेका छन्। जारी नेकपा एमालेको महाधिवेशनमा पनि आर्थिक समृद्धि मार्फत देशलाई उनीहरूले भनेको जस्तो पुँजीवादको चरणबाट अगाडि बढाउने उनीहरूले बहस छलफल चलाइरहेका छन्। यसकारणले आर्थिक वृद्धि र आर्थिक समृद्धिको लागि कस्तो बजेट आउनुपर्छ, बजेटको कार्यान्वयनको पक्षमा सधैँभरि प्रश्न उठ्छ। विकास बजेट खर्च भएको हुँदैन, आर्थिक वर्ष सकिँदै गर्दा बजेट सक्नका निम्ति हतार हतार केही योजनाहरू, केही कार्यक्रमहरू गरेको हामीले देख्छौँ। र अर्को प्रसङ्ग पनि जोडौँ यहाँनिर, भर्खरै मात्रै छिमेकी देश भारतमा बजेट प्रस्तुत गरिएको छ र जुन बजेटलाई रोजगार उन्मुख र विकास उन्मुख भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रशंसा गरेको पाइएको छ। यद्यपि त्यही भित्रका विपक्षी दलहरूले त्यो बजेटलाई अथवा त्यो बजेटप्रति असहमति प्रकट गरेका छन्। यसकारणले नेपालको बजेट, हाम्रो बजेट कस्तो हुनुपर्छ भनेर यो बहस चलाउँदैछौँ। हामीसँगै यतिखेर दुईजना अतिथि हुनुहुन्छ, अर्थशास्त्रीका रूपमा, अर्थविदका रूपमा। यद्यपि उहाँहरूको राजनीतिक चरित्र, राजनीतिक व्यक्तित्व पनि हो उहाँहरूसँग राजनीतिक रूपमा भन्दा पनि हामी आर्थिक मुद्दामा केन्द्रित रहनेछौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता अर्थविद डाक्टर प्रकाश शरण महत हुनुहुन्छ र अर्का अर्थविद डाक्टर डिल्लीराज खनाल हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई। धन्यवाद।
धन्यवाद।
डाक्टर साहब, अब हामी बजेटको प्रतीक्षामा छौँ र बजेटको तयारी गरिरहेको छ, अन्तिम चरणमा पुर्याएको छ सरकारले। कस्तो बजेट आउनुपर्छ हाम्रो जस्तो मुलुकको निम्ति आजको दिनमा?
मूलत अरू देशहरू एउटा विधिको शासन अन्तर्गत समृद्धि र समृद्धिको पहुँच आम जनतामा पुर्याउने उद्देश्यका साथ धेरै अगाडि बढिसक्यो। हामी राजनैतिक बहसमा धेरै समय गुमायौँ, अझसम्म पनि अन्तिम टुङ्गो लागिसकेका छैन। त्यसले हाम्रो आर्थिक विकास पनि अलमलमा परेको छ, यो हामी सबैलाई थाहा छ। अब जहाँसम्म अहिलेको परिप्रेक्ष्यमा राष्ट्रिय बजेटको हामी कुरा गर्दैछौँ, मूलत यो समृद्धि सिर्जना गर्ने नै कुरा हो र समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउने कुरा हो। यसैमा केन्द्रित रहेर चाहिँ बजेट आउनु पर्दछ। र अहिले एउटा सबभन्दा अर्को पक्ष के देखिया छ भनेदेखि लामो समयसम्म स्थानीय निकायको निर्वाचन पनि नहुनु, राष्ट्रिय तहमा पनि लगातारको अस्थिरताले गर्दाखेरि हामीले जुन राज्यको सरकारको अधीनमा जुन चाहिँ राजस्व आदि इत्यादि जम्मा हुन्छ, विदेशी सहायता पनि आउँछ, त्यसको पनि भरपुर हामी लगानी गर्न सकिराखेका छैनौँ। जुन पुँजीगत खर्च जसरी चाहिँ न्यून रूपमा चाहिँ खर्च भइराखेको छ र त्यो पनि दुरुपयोग भइराखेको हामी पाउँछौँ। र यो आर्थिक वर्षको अन्त्य अन्त्यमा चाहिँ व्यापक रूपमा चाहिँ के छ भनेदेखि हतार हतार गरेर त्यसलाई सघाउने काम हुन्छ र 8-9 महिनासम्म चाहिँ केही पनि नगरिकन बस्ने परिस्थिति छ। त्यस कारण एउटा गभर्नेन्सको चाहिँ कुरा पनि अत्यन्त महत्त्वपूर्ण भएर आएको छ। खालि हामीले चाहिँ नीतिगत रूपमा आर्थिक पाई बढाउनुपर्छ, त्यसलाई फराकिलो पार्नुपर्छ र त्यो सबैको पहुँचमा पुर्याउनुपर्छ भनेर नीतिगत रूपमा घोषणा गरेर मात्रै पुग्ने अवस्था छैन। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने जुन निकाय जुन अत्यन्त उदासीन र जसरी चाहिँ के छ भनेदेखि समयमा काम गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ र यो चाहिँ जनताको पैसा हो, हामी त्यसको कस्टोडियन हुँ, कस्टोडियन त्यसको चाहिँ हामी चाहिँ संरक्षक गर्ने मात्रै हो भन्ने हिसाबले जसरी चाहिँ राज्यमा आएको राजस्व हो त्यसको पनि
जस्तो नि डाक्टर साहब, यहाँले भनेकै जस्तो पृष्ठभूमिमा जोडेर स्थानीय निकायको लामो समयको रिक्ततादेखि लिएर राजनीतिक रूपले सङ्क्रमणबाट गुज्रिरहेको हाम्रो मुलुक र बजेट कार्यान्वयनमा जहिले पनि समस्या भइरहँदा आर्थिक सर्वेक्षणले देखाएको डाटा यो चाहिँ के सङ्गतिपूर्ण नै छ?
होइन। मूलत आर्थिक सर्वेक्षणले त अब मूलत चाहिँ जे छ त्यसलाई चाहिँ रिफ्लेक्ट नै गर्ने हो। बिस्तारै अब चाहिँ अर्थतन्त्र अलिकति बामे सर्न थालेको, सुधार उन्मुख अवश्य पनि त्योतर्फ चाहिँ बढिराखेको छ।
सुधार उन्मुख हो।
त्यो स्वाभाविक रूपमा जुन चाहिँ द्वन्द्वको अन्त्य र अब यो बन्द हडतालको चाहिँ संस्कृतिमा पनि जुन चाहिँ कमी भएको छ, त्यसको परिणामस्वरूप केही चाहिँ सुधार उन्मुख बाटोतर्फ अर्थतन्त्र जाँदैछ, त्यसमा दुई मत छैन। तर हाम्रो जुन चाहिँ पोटेन्सियल छ, जुन सम्भावना छ, त्यो सम्भावना निकै ज्यादा छ। तर त्यो सम्भावना अनुसार हामीले काम गर्न सकेका छैनौँ, लगानी हुन सकेका छैन। निजी क्षेत्रले पनि त्यही प्रोफेसनलिजम व्यावसायिक हिसाबले चाहिँ आफूलाई प्रस्तुत गर्न सकेका छैन। यो अस्थिरता आदि इत्यादिले विदेशी पुँजी पनि आउन सकेका छैन।
यसैमा डाक्टर खनाल, जस्तो आर्थिक सर्वेक्षणले दिएकै रिपोर्ट र डाटालाई हेर्दाखेरि 71,305 रुपियाँ वार्षिक प्रति व्यक्ति आयो भनेर भनिएको छ। र अर्को सँगसँगै के छ भने मौसमी अनुकूलता, लगानी मैत्री वातावरण बन्दै गएको अवस्थामा आर्थिक वृद्धिमा सकारात्मक प्रभाव भनिएको छ। मुलुक औद्योगिकरणभन्दा अनौद्योगिकरणतर्फ उन्मुख छ भनिन्छ। त्यस्ता थुप्रै राष्ट्रिय योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरूले गति पाउन सकेका छैनन्। राष्ट्रको जीवनमा असाध्यै महत्त्व राख्ने केही त्यस्ता राष्ट्रिय उद्योगहरू सदाका लागि बन्द भएको अवस्था छ। मजदुर र मालिकहरूको बीचको तनावका कारणले उद्योग धन्दाहरू बन्दका श्रृङ्खलाहरू हामीले देखिरहेछौँ। यो अवस्थामा सकारात्मक प्रभाव परेको भनेर देखियो, यो चाहिँ के हो?
तपाईँले अघि एउटा शब्द युज गर्नुभएको थियो विसङ्गति भनेर। मैले यसो झट्ट हेर्दाखेरि अहिले तपाईँले जुन कुरा आर्थिक सर्वेक्षणमा तिन चारवटा कुराहरूलाई दृष्टान्त दिएर आर्थिक वृद्धि दर अलिकति उच्च भएको र त्यतातिर उच्च आर्थिक वृद्धि दरतर्फ उन्मुख हो कि भनेर चाहिँ नि अलिकति केलाएर हेर्नुभयो भने यही आँकडामा अलिकति तपाईँको विसङ्गतिहरू देखिन्छन्। जस्तो उदाहरणको लागि निजी क्षेत्रमा जाने लगानी 10 महिनासम्मको ब्याङ्किङ सेक्टरबाट जाने हेर्नुभयो भने गत वर्षको तुलनामा चाहिँ नि घटेको छ। अनि सरकारको जुन लगानीको अवस्था छ तपाईँ हामी सबै जानकार छौँ, पुँजीगत खर्च चाहिँ नि बिल्कुलै नभइरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि मूल कुरो के हो भन्नुहुन्छ भने हाम्रो मूल चाहिँ नि मौसमको अनुकूलताका कारणले त्यसले तपाईँको केही वर्षदेखि अलिकति न्यून भएको यो जिरो सम गेम वा एकाउन्टिङ चाहिँ नि लाभ भन्छ नि भने जस्तो गत वर्ष चाहिँ नि 1.3% चाहिँ नि कृषिमा थियो, अहिले 4.7% छ। र केही केही क्षेत्रहरू मैले त यो 30-35 वर्षको आर्थिक वृद्धि दरको त्यसको कुल आर्थिक वृद्धि दर र त्यसभित्रको संरचनागत अथवा त्यसको ढाँचा ओभर टाइम चाहिँ कसरी गइरहेछ भनेर बडो मसिनो गरेर हेरिरहेको छु। हाम्रा आर्थिक वृद्धिका स्रोतहरू के हुन् भनेर चाहिँ मैले बडो विश्लेषण गरेर हेरिरहेको छु। अहिले सबभन्दा चाहिँ अलिक कन्सट्यान्टली अगाडि बढेको एउटा क्षेत्र भनेको यातायात देखिन्छ। अनि त्यसपछि तपाईँको यो कम्युनिटी भन्छ नि, त्यसमा हेल्थ पनि आउँछ, एडुकेसन आउँछ, सामाजिक सेवा, विभिन्न चाहिँ नि पर्सनल चाहिँ सर्भिसेसहरू यो बिस्तारै चाहिँ बढेर गइरहेको छ र तिनले सबभन्दा अहम चाहिँ तपाईँको आर्थिक वृद्धि दरमा भूमिका खेलेको छ। अदरवाइज तपाईँले भने जस्तो औद्योगिकरणमा चाहिँ नि तपाईँको एकदम नकारात्मक चाहिँ नि अवस्था छ, कृषि मौसममा भर पर्ने अवस्था छ। दक्षिण एसियामा सबभन्दा कृषिको उत्पादकत्व नेपालमा चाहिँ नि कम छ भन्दा बित्तिकै तपाईँले त्यसको गुण भन्छ नि, गुणात्मक पक्षलाई जोडेर अझ त्यसमा पनि मैले त अझ रोजगारी सहितको त्यो आर्थिक वृद्धि हो कि होइन भनेर हेर्दाखेरि मैले त अझ महा भन्ने गरेको छु, महाबेरोजगारीको चाहिँ एउटा अवस्था छ। त्यसो भएको हुनाले पनि समग्र तपाईँले त्यो आर्थिक वृद्धि, त्यसलाई चाहिँ नि त्यसका मूल कारकहरू, त्यसका प्रवृत्तिहरू, उतार चढावहरूलाई चाहिँ मसिनो गरेर हेर्नुभयो भने यो अहिलेको मूलतः कृषिको तपाईँको चाहिँ नि मौसमको अनुकूलताका कारणले र मैले अघि भने जस्तो एक दुईटा क्षेत्रमा चाहिँ अलिकति दिगो रूपमै चाहिँ आर्थिक गतिविधिहरू एक्सपान्सन भएको छ, त्यसले गर्दाखेरि देखिएको। तर यसबाट सन्तोष लिनुपर्ने चाहिँ नि अवस्था चाहिँ नि देखिँदैन, किनभने हाम्रा जुन आधारभूत रूपमा त्यसभित्रका जुन संरचनागत समस्याहरू छन् ती जिउका त्यौँ छन्। निजी क्षेत्रको लगानी अगाडि आउन सकेका छैन, सरकारी क्षेत्रभित्रको खर्चको संरचना हेर्दा पुँजीगत खर्च एकपछि अर्को गरिकन घटिरहेछ। अघि डाक्टर प्रकाशले भन्नुभयो जस्तो तपाईँले जहाँ लक्षित गर्नुभएको छ स्रोत साधन चाहिँ त्यो ठाउँमा पुग्दैन, अनि बालुवामा पानी खनाए जस्तो स्रोत हुन्छ भन्दा बित्तिकै ज्यादै एउटा जर्जर अवस्थाबाट अब हामी अब चाहिँ मुलुकले चाहिँ अब संविधान पनि बन्ने र अब मूल रूपमा तपाईँको आर्थिक मुद्दालाई केन्द्रभागमा राखेर तपाईँको त्यो घिसार्ने होइन, त्यो यथास्थितिमा होइन, फड्को मार्ने गरिकन जहाँ अवरोधहरू छन्।
जस्तो नि डाक्टर साहब, जस्तो नि आज पनि कृषि प्रणाली निर्वाहमुखी प्रणालीमा सीमित छ होइन?
हजुर, मूलत
किनभने कुनै पनि किसानले मुनाफाका निम्ति भन्दा पनि आफ्नो पेसा र परम्परालाई धान्नका मात्रै कृषि प्रणालीमा ऊ बाँधिएको छ।
हजुर,
औद्योगिकरणको कुरा गर्ने हो भने स्थिति यहाँले भनिसक्नु भएको छ। वैदेशिक लगानी भित्राउनका निम्ति विभिन्न देशहरूसँग बिपाको चरण पनि हामीले पार गऱ्यौँ। भारतमै पनि अहिलेको बजेटमा भन्ने छ वैदेशिक लगानी भित्र्याउनका निम्ति बढी वातावरण चाहिँ सिर्जना गर्ने भन्ने गरेको एक दुईवटा क्लजहरू त्यहाँ देखिएको छ भनिएको छ। हाम्रा चाहिँ आर्थिक स्रोतहरू के के हुन सक्छन् आजको दिनमा? कृषि प्रणालीलाई कसरी औद्योगिकरण गर्ने होइन?
अहिले के केही हजुर, जस्तो तपाईँले व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा तपाईँले हेर्नुभयो भने अलिकति व्यावसायिकतातिर, खास गरिकन तपाईँको बाटोको करिडोरमा वा सदरमुकामको आसपासमा हेर्नुभयो भनेदेखि अलिकति व्यावसायिक खेतीतिर मान्छेहरू चाहिँ उन्मुख भइरहेका छन्। तर त्यहाँ समस्या तपाईँले अघि भनेको चाहिँ नि सबसिस्टेन्स फार्मिङको अर्को सबभन्दा एउटा नकारात्मक स्थिति कहाँनिर भयो भनेदेखि जसले एउटा पारिवारिक रूपमा व्यक्तिगत रूपमा अलिकति व्यावसायिकतातिर जान लागेका छन् उनीहरूले उचित किसानले चाहिँ मूल्य नपाउने र बिचमा बिचौलियाहरूले ठग्ने परम्परा चाहिँ ज्यादै बढेर गएको छ। त्यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एउटा डिसइन्सेन्टिभ भन्छ नि, उत्पादन गर्नको निम्ति, व्यावसायिक ग्रहण गर्नको निम्ति ज्यादै प्रतिकूल चाहिँ नि अवस्था चाहिँ नि निर्माण गरेको छ। त्यसो भएको हुनाले पनि ज्यादै ठुलो सम्भावना भएको क्षेत्र चाहिँ कृषि हो। कृषिलाई व्यवसायीकरण गर्ने चाहिँ नि धेरै ठुलो सम्भावना छ र जसरी हामी परनिर्भर भएका छौँ, सामान्य हाम्रा चाहिँ नि तपाईँको खाद्य वस्तुदेखि लिएर फलफुल तरकारीदेखि लिएर होइन जुन भएका छौँ त्यसलाई अलिकति त्यसलाई प्रतिस्थापित गर्ने हिसाबले जो हामी आयात प्रतिस्थापित पनि भनेर भन्छौँ, त्यसमा तपाईँले के गर्नु पर्यो भने उत्पादकहरूले उचित मूल्य पाउने, बजारको सुनिश्चितता जस्ता कुराहरूलाई एउटा प्याकेजमा अगाडि बढाउनेतिर केही तपाईँको एउटा प्रेरणा इन्सेन्टिभ चाहिँ नि दिने गरिकन र सरकारले सर्टेन सर्भिसेसहरू होइन, त्यो तपाईँको मलको कुरा होला वा चाहिँ नि आधुनिक प्रविधिको कुरा होला वा अझ अलि सुलभ रूपमा चाहिँ तपाईँले ऋण सुविधा पाउने कुराहरूलाई र अझ अघि मैले भने जस्तो त्यससँगै तपाईँको यो व्यावसायिकता पनि बढ्दै जाने क्रमसँगै तपाईँले चाहिँ निश्चित पूर्वाधारहरूलाई पनि सरकारले अलि ठोस रूपमा अगाडि बढाइदिने हो भने कृषिको ठुलो सम्भावना छ भन्ने मलाई लाग्छ।
डाक्टर महत, जस्तो आजको दिनमा हेर्ने हो भने आयात बढेको छ, भत्तै बढेको छ, निर्यात त्यसको तुलनामा छँदै पनि छैन भने पनि हुन्छ, जसले गर्दा व्यापार घाटा झन् चुलिएको अवस्थामा छ। यसलाई न्यूनीकरण गर्नका निम्ति उहाँले भने जस्तो कम्तीमा पनि हामीले उत्पादन गर्न सक्ने र हामीले उत्पादन गरेका त्यस्ता कच्चा पदार्थहरूको प्रशोधन, मिलको प्रयोग खै कहाँनिर भएको छ? आज हामी गहुँ लगायतका धेरै त्यस्ता चाहिँ निर्यात गरिराखेका छौँ, तर फेरि बदलामा पिठो किन्नु परेको स्थिति छ। यसलाई चाहिँ कसरी रोक्ने?
यस्तो छ, अवश्य पनि यो व्यापार घाटा एकदम तीव्र बढ्या छ। स्वाभाविक रूपमा हाम्रा यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्टको सिलसिलामा पनि धेरै हामीले आयात गर्नुपर्छ। यो आइरन रडदेखि लिएर सिमेन्टमा पनि अझ हामी आत्मनिर्भर भएका छैनौँ। त्यसकारण चाहिँ धेरै आयात यसकारण पनि बढिराखेका छन्। त्यो तुलनामा हाम्रो यहीँ चाहिँ उत्पादन हुने क्षेत्रमा हामीले चाहिँ ध्यान पुर्याउन सकेका छैनौँ विविध कारणले, मैले भनिहालेँ। त्यसकारण अब हामीले के चाहिँ पहिचान गर्नु पर्यो भने कुन कुन यस्ता क्षेत्र छन् जसले हामी निर्यात गर्ने वस्तु अथवा सेवा हामीले चाहिँ उत्पादन गर्न सक्छौँ। जस्तो कृषि क्षेत्रबाट हामीले चाहिँ धेरै ठुलो मात्रामा केही चाहिँ पकेटहरू चाहिँ कफी, चिया, त्यस्तै हर्ब्स, यी केही चाहिँ पर्टिकुलर क्षेत्रहरू छन् जसलाई चाहिँ हामीले चाहिँ टार्गेटेड रूपमा राज्यले ध्यान दिनु पर्यो। अब सबै क्षेत्रमा हामी चाहिँ कम्पिटेटिभ भएर चाहिँ कृषि निर्यात गरेर हामीले चाहिँ व्यापार घाटा घटाउने भन्ने चाहिँ सम्भव छैन। तर के गर्न सकिन्छ भने जस्तो हाम्रो हाइड्रो पोटेन्सियल छ, अब त्यसमा हामीले स्वदेशी तथा विदेशी लगानी चाहिँ सुनिश्चित गर्न सक्यौँ भनेदेखि भोलि हामी निर्यात गर्ने अवस्थामा हुन्छौँ र त्यसले चाहिँ धेरै हाम्रो चाहिँ यो व्यापार घाटालाई चाहिँ कम गर्न सक्छ। र अर्को चाहिँ पर्यटनबाट अहिले चाहिँ हामी 6-7 लाख चाहिँ पर्यटक आउँछन्, जबकि हामी मिलियन्स एन्ड मिलियन्समा पुर्याउन सक्छौँ। त्यो भयो भने अर्को चाहिँ हामीले चाहिँ विदेशी चाहिँ मुद्रा आर्जित गर्ने स्रोत त्यो हुन्छ। त्यस कारण मैले पर्यटन र केही चाहिँ टार्गेटेड कृषि क्षेत्र र चाहिँ हाइड्रो पावर, यो तिनवटालाई चाहिँ व्यापार घाटा कम गर्ने चाहिँ क्षेत्रको रूपमा हामीले चाहिँ पहिचान गर्नुपर्छ र त्यहाँ चाहिँ राज्यले चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यो भयो भनेदेखि मलाई लाग्दछ यो व्यापार घाटाको समस्या कम हुन्छ। तर त्यो गर्नलाई तपाईँले के गर्नु पर्यो भने यो पर्यटनको क्षेत्रको कुरा गर्दा पर्यटक आऊ आऊ भनेर मात्रै त आउँदैन, त्यसको लागि हाम्रो ठुला एयरपोर्ट हुनु पर्यो, त्यस्तै प्लेन चाहिँ लगातार चाहिँ ल्यान्ड गर्न सक्ने फेसिलिटी हुनु पर्यो। तर तपाईँले प्रचार गर्न जानुभयो युरोप, अमेरिका, भारत, चीन, तपाईँ चाहिँ डेलिगेसन लिएर चाहिँ अथवा चाहिँ पर्यटन बोर्ड गयो, यत्तिकै त उनी आउने साधन छैन, कहाँ कहाँ 10 ठाउँबाट घुमेर आउनुपर्छ, त्यही पनि त्यो क्यापेसिटी छैन भने त कसरी आउँछ? त्यस कारण त्यसको लागि केही महत्त्वपूर्ण पूर्वाधारका प्रोजेक्टहरूलाई हामीले अगाडि बढाउनु पर्यो। जस्तो पर्यटनको कुरा गर्दा केही अहिले चाहिँ चितवन, त्यस्तै गरेर चाहिँ सगरमाथा, अन्नपूर्ण एरियामा मात्र केन्द्रित छ। यसलाई चाहिँ अब चाहिँ विस्तार गरेर चाहिँ रारा, यो कर्णाली अञ्चल, त्यस्तै गरेर चाहिँ फोक्सो कुण्डो, उता चाहिँ के छ भने हाम्रो चाहिँ यो सेतीको खप्तड, यी क्षेत्रलाई गर्नु। त्यस्तै पूर्वमा पनि कतिपय क्षेत्रहरू छन्, त्यसको लागि पूर्वाधार बनाउनेतिर चाहिँ राज्यले ध्यान दिनुपर्छ।
पूर्वमा पनि छ।
त्यस्तै गरेर एयरपोर्ट र एक्सप्रेसवे, जबसम्म तपाईँ निजगोडको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुहुन्न र सँगसँगै त्यसको लागि एक्सप्रेसवे चाहियो। एयरपोर्ट मात्रै बनाएर त फेरि चाहिँ त्यो 10 घन्टा लगाएर त आउँदैन विदेशी, होइन, त्यो त सम्भव छैन।
फेरि अर्को प्लेन चढ्नुपर्ने स्थिति भयो भने।
त्यस कारण चाहिँ एक्सप्रेस वे र त्यो दुइटै सँगसँगै सम्पन्न हुनु पर्यो। र त्यस्तै गरेर जुन चाहिँ यो चाहिँ हाम्रो चाहिँ लुम्बिनी भयो, पोखराको चाहिँ यो एयरपोर्टको कुराहरू छन्, यी कुराहरू गर्नु पर्यो।
अनि जस्तो सामान्य त हामीले निर्यात गर्न सक्ने चिजहरू जस्तो तरकारी, फलफुल, मासु त हामीले निर्यात गर्न सक्छौँ होइन अहिले।
अब मासु त अहिले हामी चाहिँ आफै आत्मनिर्भर भएको छैनौँ, पहिला चाहिँ आत्मनिर्भर हुनु पर्यो। पहिलो कुरो त के छ भने यहाँ दुईवटा कुरा छ। एउटा त हामीले जुन चाहिँ आयात गरिरहनु परिरहेको छ त्यही घटाउन सक्यौँ भने पनि हाम्रो व्यापार घाटामा त त्यसले पनि आयात कम गर्न सक्यौँ भने त जस्तो निर्माण सामग्रीमा हामीले चाहिँ आयात अझ बढ्छ हाम्रो, होइन? भोलिको दिन सबै चाहिँ सिमेन्टमा हामी चाहिँ आत्मनिर्भर हुँला, अब आइरन ओर त हामी छैन, आयातै गर्नुपर्छ। अनि जबसम्म हाम्रो चाहिँ यो चाहिँ विद्युतको व्यापक रूपमा हामी विस्तार गर्न सक्दैनौँ, यो इन्धनको पनि धेरै साधन हामीले चाहिँ आयातै गर्नु, जति चाहिँ इकोनोमी एक्सपान्ड हुन्छ पेट्रोलियम प्रडक्ट, डिजेल तपाईँले आयात गर्नु त्यसो बढ्छ। त्यसलाई अब चाहिँ अरू क्षेत्र जहाँ चाहिँ हामीले आफैले यहाँ उत्पादन गरेर आफ्नो आवश्यकता पूर्ति गर्न सक्छौँ भने त त्यो चाहिँ किन्न परेन नि। जस्तो अहिले त कृषिजन्य वस्तु नै हामीले किनिराखेका छौँ, कमसेकम त्यो चाहिँ व्यापार प्रतिष्ठा यो चाहिँ निर्यात के अरे चाहिँ आयात प्रतिस्थापन गर्ने कुराहरू गर्न सक्यौँ भने पनि मलाई लाग्छ त्यसले चाहिँ ठुलो काम गर्छ।
जस्तो डाक्टर खनाल, यो आर्थिक समृद्धि आर्थिक समृद्धि भनेर मात्र देशले फड्को मार्ने होइन होइन?
हजुर
कम्ती पनि हामीले उत्पादन गर्न सक्ने उत्पादनका क्षेत्रमा लगानी बढाएर उत्पादनको मात्रा पनि बढाउन आवश्यक पर्ला। असाध्यै विकसित देशहरू जो चाहिँ पुँजीवादको चरण पार गरिसकेका देशहरूमा पनि गरिबी छ, त्यहाँ पनि हेर्दाखेरि आजको दिनमा नेपालमा हामीले आर्थिक समृद्धिको कुरा गर्दै गर्दा सम्भाव्यता रहेका अथवा सम्भाव्य क्षेत्रहरू के के हुन् जहाँ लगानी गरेर तुरुन्तै प्रतिफल पाउन सकिने र हामी आत्मनिर्भर बन्न सक्ने क्षेत्रहरू?
हजुर, के के उहाँले भनिहाल्नु भएको छ। मलाई लाग्छ हामीले सबभन्दा चाहिँ नि तपाईँको तुलनात्मक लाभ, प्रतिस्पर्धामा हाम्रो श्रेष्ठता र सम्भावना भएका के के क्षेत्र हुन् भन्ने कुरा चाहिँ हामीले पहिले हेर्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले पनि हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेकै कृषि हो। कृषिलाई व्यवसायीकरण गर्ने, त्यसका कारणले गर्दा त्यसको अन्तर्सम्बन्ध तपाईँको चाहिँ औद्योगिकरणसँग हुन्छ। औद्योगिकरणमा जाने, त्यो गर्दाखेरि हामी टु प्रङ्ड स्ट्राटेजी भन्छ नि, त्यो भने चाहिँ पहिले त केही केही यस्ता वस्तुहरू जो हामी तत्कालै आत्मनिर्भर हुन सक्छौँ, त्यो आत्मनिर्भर हुँदा बित्तिकै तपाईँले अहिले जसरी विदेशबाट पैसा आइरहेछ त्यो तपाईँले सेभिङ गर्नुहुन्छ, त्यसलाई अरूतिर तपाईँले लगाउन सक्नुहुन्छ भने अर्कोतिर जोडेर मैले औद्योगिकरणको कुरा गरेँ, अनि औद्योगिकरणतिर पनि जाने, जसका कारणले गर्दाखेरि तपाईँले निर्यातलाई पनि तपाईँको प्रमोट गर्न सक्नुहुन्छ। के देखिन्छ भने निर्यात नबढिकन तपाईँको देशको आन्तरिक चाहिँ बचत हुँदो रहन्छ। चाहे त तपाईँले भारतको हेर्नुहोस्, चाहे चाइनाको हेर्नुहोस्, उनीहरूको 45-50% सम्मको चाहिँ जुन बचत छ,
जस्तो आयात गर्नै पर्ने त हामीले आयात नगरी सुख छैन होइन, इन्धनको कुरा लगायत अन्य कुराहरूमा त हामी निर्यात बढाउन सक्ने त सम्भावना थुप्रै छ नि होइन?
हजुर एकदमै सम्भावना छ। त्यसैले कृषिजन्य वस्तुहरूको कुरा आयो होइन, आयात प्रतिस्थापन प्लस चाहिँ नि निर्यात गर्ने औद्योगिकरणमा गएर। त्यस्तै अर्को तुलनात्मक लाभ भनेको डेफिनेटली पर्यटन हो, अनि ऊर्जाको कुरा हो र केही केही सर्भिसेस सेक्टरलाई पनि, जस्तो अहिले केही केही रूपमा आएको छ तपाईँको कतिपय हेल्थ चाहिने तपाईँ हस्पिटलहरूको कुरा गर्नुहोस्, केही राम्रा चाहिने एडुकेसन इन्स्टिट्युसन्सहरूको तपाईँले कुरा गर्नुहोस्, हाम्रो तुलनात्मक रूपमा श्रम अहिले पनि अलि सस्तो छ। र खास गरिकन अहिले चिनमा उनीहरूले डेलिबरेटली चाहिँ तपाईँको आन्तरिक मागलाई विस्तार गर्ने हिसाबले, अर्थतन्त्रको आन्तरिक चाहिँ उनी गर्ने हिसाबले उनीहरूले एकदम ज्याला बढाइरहेका छन् वास्तै। र इन्डियामा पनि तुलनात्मक रूपमा तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको ज्याला ज्यादै बढिरहेको स्थिति छ। त्यो समग्र स्थितिमा हाम्रो तुलनात्मक हाम्रा स्रोत र सम्भावनाहरू छन्, सँगैकन हाम्रो जुन मानवीय संसाधन छ नि त्यसलाई अलिकति तपाईँको दीक्षित गर्ने, स्किल्ड बनाउने र त्यसको उत्पादकत्व चाहिँ नि तपाईँले बढाउने भयो भने तपाईँले चाहिँ हामीले भनेका जुन जुन क्षेत्रको प्रतिस्पर्धी क्षमता हो त्यसलाई अझ बढी इन्हान्स गर्न सक्नुहुन्छ।
जस्तो केही एकाध ठाउँमा भएका छन् होइन, विदेशबाट फर्किएर आएका युवाहरूले अलिकति आधुनिक प्रविधिसँग जोडिएर कृषि प्रणालीमा उनीहरू, तर त्यही कारणले मात्रै मुलुकको चाहिँ कृषि औद्योगिकरणतर्फ गयो भन्नु चाहिँ अब कति युक्तिसङ्गत हुन्छ? किनभने हजारौँ हजार होइन,
औद्योगिकरण गयो होइन, औद्योगिकरण त तथ्याङ्कले त औद्योगिकरण होइन, त्यसको उप चाहिँ विपरीत दिशातिर गयो भन्ने देखायो।
जस्तो हजारौँ युवा दिनौँ विदेशिएको हामीले देखिरहेछौँ, रेमिटेन्समा हामी मक्ख परिरहेछौँ। आजको दिनमा पनि त्यही निर्वाहमुखी कृषि प्रणालीलाई निरन्तरता दिने गाउँमा जनशक्ति छैन, युवा जनशक्ति छैन, रेमिटेन्स आउँछ भनेर कहिलेसम्म हामी मक्ख परिरहने होइन?
हो, त्यसो भए हो।
त्यसले चाहिँ कति धान्छ?
त्यसैले इन्टायर यो अहिलेको चाहिँ नि मूल कुरो के हो भन्नुहुन्छ भने अहिले जुन जुन ढङ्गले हामी यो अर्थतन्त्रलाई घिसार्दैछौँ त्यो के हो भने रेमिटेन्स आउँछ, त्यसपछि केही केही क्षेत्रमा लगानी हुन्छ, ब्याङ्किङ वित्तीय संस्थाहरू चाहिँ बढ्छन्, त्यो क्रममा सरकारलाई पनि राजस्व आउँछ र अनि घिसारेर लिएर जान सकिन्छ भन्ने जुन एउटा चाहिँ नि यथास्थिति भन्नुहोस् अथवा चाहिँ नि पुरातन भन्नुहोस्, हामीले चल्ते चलाते भन्नुहोस्, जुन मान्यता हो त्यसलाई डिपार्चर चाहिँ हुनु पर्यो कि। तपाईँले बडा ठिक कुरो उठाउनु भएको छ, तपाईँले आर्थिक समृद्धि गर्छु, अझ पनि त्यसमा पनि सामाजिक न्याय सहितको समावेशीतालाई चाहिँ सुनिश्चित गर्दै आर्थिक समृद्धि गर्छु भनेर भएन कि किन भएन त भन्ने कुरामा तपाईँले कोतल्न पर्यो र जहाँ कमजोरीहरू छन् तिनलाई चाहिँ नि करेक्सन गर्ने त्यो साहस चाहिँ, त्यो इच्छा शक्ति चाहिँ, त्यो दृढ इच्छा शक्ति चाहिँ तपाईँले ठोस ढङ्गले अगाडि जाने हो भने होइन, जहाँ समस्या छन् तिनमा चाहिँ नि सुधार गरेर जाने हो भने तपाईँले भनेको त्यो पनि अझ समावेशी वा चाहिँ सामाजिक न्यायसहितको आर्थिक समृद्धिमा जान सक्नुहुन्छ। त्यसका हामीले अहिले भर्खरै चर्चा गरिसक्यौँ कि त्यो ज्यादै ठुलो, मैले त के भन्ने गरेको छु भन्नुहुन्छ भने हाम्रा जस्ता अल्पविकसित देशहरूमा हाम्रो जस्तो स्रोत साधन सम्भावना जाँगरिलो श्रम भएको साधै साधै मुलुकहरू होला न, त्यसमा पनि थप हाम्रा दुईटा छिमेकी देशहरू जो अहिले तपाईँको विश्वको पहिलो र दोस्रो अर्थतन्त्र हुनेमा चाहिँ प्रतिस्पर्धा उनीहरूले गरिरहेका त्यस्तो।
कम्तीमा त हामी त देखेर पनि सिक्ने ठाउँ थुप्रै छ नि त होइन? यहाँनिर जस्तो लगानी मैत्री वातावरण भएन भनेर निजी क्षेत्र जहिले कुर्लेको कुर्लै छ, लगानी गर्न हामी तयार छौँ भन्छ, त्यति मात्र नभएर वैदेशिक लगानी ल्याउनका निम्ति, भित्र्याउनका निम्ति पनि सरकारले वातावरण बनाइदिएन भनेर भनिराखेको अवस्था छ।
हजुर हजुर हजुर
यो लगानी गर्नलाई के वातावरण सरकारले अथवा विभिन्न देशहरूसँग त भारतसँग पनि विपा भयो, चिनसँग पनि विपा हुने तयारी छ, लगानी मैत्री वातावरण छैन हामी कहाँ, हुने रहेन छ होइन, भारतसँग भयो।
हजुर। अब बिपाले मात्रै लगानी हुने हुँदैन। अब त्यसभित्र पनि केही केही कुराहरू अब कसरी जान्छ भन्ने कुराले चाहिँ गर्छ।
अब
कतिपय देशहरूले अहिले बिपा गरेका देशहरू फेरि त्यसबाट चाहिँ थप समस्या भयो भनेर पछाडि फर्किरहेको स्थिति पनि छ। त्यसो भएको हुनाले तपाईँले कस्तो स्वरूपको तपाईँको बिपा भन्ने कुरा छ म त्यतापट्टि जान्न। त मुख्य कुरा त्यो साँचो हो, निजी क्षेत्रले भनेको कुरा के हो भन्नुहुन्छ भने लगानी वातावरण तपाईँको यहाँ त कस्तो छ भने फेसिलिटेट गर्ने होइन, तपाईँले अवरोध सिर्जना गरेर उसलाई लगानी गर्नपट्टि कसरी निरुत्साहित गर्ने भन्ने मान्यता त्यो परम्परालाई चाहिँ हामी बोकेर हिँडिरहेको स्थिति छ। र तपाईँले कुनै पनि दुनियाँमा जसले व्यापक रूपमा औद्योगिकरण गरेर आज एउटा समृद्ध राष्ट्रमा पुगेका छन् तिनीहरूले त तपाईँले लगानी गर्ने, चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्, तपाईँले लगानी गर्ने अनुमति दिइसकेपछि त्यसले पाउने जग्गाको सुविधा, व्यावसायिकताको सुविधा, अझ बजारको पनि सुनिश्चितता दिनुपर्ने सुविधाहरू, ब्याङ्किङबाट हुने चाहिँ नि तपाईँको फिनान्सियल सर्भिसेसका कुराहरू then and then दिने कुरालाई प्रत्याभूत गर्ने कुराले उनीहरूको लगानीको प्रतिफल पनि एउटा सुनिश्चित आश्वस्त हुने स्थिति हुन्छ। हामी कहाँ छ त ज्यादै अवरोधपूर्ण चाहिँ स्थिति भयो। तर यसो भनिरहँदा फेरि म के पनि सँगै राख्न चाहन्छु भने निजी क्षेत्रभन्दा बित्तिकै पनि तपाईँले क्वालिफाई गर्न जरुरी छ भन्ने मलाई लाग्छ। स्वस्थ ढङ्गले होइन, स्वस्थ चाहिँ नि प्रतिस्पर्धाको ढङ्गले निजी क्षेत्र अगाडि बढ्ने र उसले चाहिँ नि ठिक ढङ्गले ठिक ठाउँमा लगानी गर्ने गरेर जानुपर्ने र त्यो एउटा जेन्युन भनौँ अब त्यसलाई, त्यो जेन्युन निजी क्षेत्रको विकासमा पनि हामीले संस्थागतदेखि लिएर थुप्रै कुराहरू गर्नुपर्नेछ। हामीले त्यतापट्टि धेरै नजाउँ जुन प्यारालल।
डाक्टर महत, जस्तो बजेटको कुरा गर्दै गर्दाखेरि नि आम सर्वसाधारणको जीवनमा के दिन्छ भन्दा महँगी दिन्छ, मूल्य वृद्धि दिन्छ, अभाव उस्तै परे अझ अभाव पनि सिर्जना गर्छ।
हजुर
अहिले हेर्ने हो भने कालोबजारीको विभिन्न चाहिँ देखिएको छ, रूप देखिएको छ, बजारमा सुर्तीजन्य लगायत अन्य कुनै खाद्यान्न भन्नुहोस् पाइएको छैन, भोलि बढ्ला भनेर लुकाइएको छ। यो बजेट चाहिँ कार्यान्वयनको तहमा जहिले पनि प्रश्न उठ्छ। अर्कोतिर हतार हतारमा हामी आर्थिक वर्षको बजेट अहिले सक्नलाई बाटो चाहिँ समाइरहेछौँ, कालोपत्रे गरिराखेका छौँ।
राष्ट्रिय गौरवका योजनाहरूमा जुन कुनै सरकार आउँदा पनि के फरक पर्छ कार्यान्वयन गर्नलाई? समस्या त देखिन्छ नि होइन? कङ्ग्रेसको सरकारले बजेट ल्याछ भने त्यो यदि कार्यान्वयन गर्ने बेलामा एमाले आयो, माओवादी आयो भने त्यहाँ समस्या भइरहेको हुन्छ, अथवा कङ्ग्रेस आयो भने समस्या भइरहेको हुन्छ। यो साझा धार
समग्रमा त यद्यपि यो महत्त्वपूर्ण जुन हामीले प्राथमिकताको क्षेत्र अथवा महत्त्वपूर्ण आयोजना भनिरहेका छौँ त्यसमा खासै विवाद छैन। अब हामीले के भन्यौँ भने यो महत्त्वपूर्ण आयोजनाहरू अब विदेशी यो निजी क्षेत्र सरकारी साझेदारीमा चाहिँ अगाडि बढाउने भनेर भन्यौँ, तर त्यसको चाहिँ निश्चित एउटा चाहिँ उनीहरूले त एउटा प्रतिफलको सुनिश्चितता हेर्छन् नि। अब हामीले के भन्यौँ भने निजगढ जोड्ने बाटोको कुरा गऱ्यौँ, अर्कोतिर यताबाट चाहिँ हेटौडा जोड्ने सुरुङ मार्गलाई फेरि चाहिँ हामीले चाहिँ अनुमति दिइदियौँ। त्यो दुईवटा एक्सप्रेस वे त सँगसँगै चाहिँ त्यो चाहिँ भाइबल नै हुँदैन, प्राइभेट सेक्टरले त रिटर्न खोज्छ नि। अब तर यस्तो चिजमा चाहिँ हामीले आफैले कन्फ्युजन क्रिएट गरिदिन्छ। हाम्रो चाहिँ प्रायोरिटी किन हो, दुइटै अहिले भाइबल छ छैन। अब यस्ता कुरामा एउटा चाहिँ स्पष्ट सोच, चाहे जुनसुकै पार्टी अथवा जो जो सत्तामा आए पनि एउटा निश्चित सोच हुनु पर्यो। इकोनोमिक भाइबिलिटीका कुराहरूलाई सुनिश्चित नगरिकन निजी क्षेत्र आउँदैन, त्यसकारण त्यो कुरालाई हामीले चाहिँ स्पष्ट गर्नु पर्यो। अर्को जहाँसम्म यो समग्रतामा जनतालाई चाहिँ प्रत्याभूत गर्ने कुराहरूको विषयमा तपाईँले उठाउनुभयो, तपाईँले मोदी आएको चाहिँ 35-36 दिन कति 40 दिन हुन थाल्यो होइन। अब त्यहाँ उनीहरूले त्यहाँको मिडियाले हरेक दिन आलुको दाम कहाँ पुग्यो, प्याजको दाम कहाँ पुग्यो भनेर र अच्छे दिनको भनेको थियो के भयो भनेर यसरी उसलाई चाहिँ त्यो दबाब त्यो एउटा ऊ छ।
प्याजको दाम कहाँ पुग्यो,
यहाँ त यो त नेपाल त यति सजिलो देश हो यिनी भयो कि अब यहाँ चाहिँ कति बढिरहेछ के भइराखेको छ त्यो कारणले सरकारले त्यति दबाब फिल गर्नै परेको छैन, जुनसुकै सरकार भए पनि होइन।
जनता सोझा छन्, महँगाई जति नै भए पनि स्वीकार्य छन्।
होइन, अब त्यहाँ त एउटा दुईटा आइटमको त्यसको सट्टा अरू खाए पनि हुन्थ्यो भने पनि हुने नि, होइन त्यही चाहिन्छ, सस्तो चाहिन्छ, यो नभएर खोइ कसरी दिएन भन्ने अवस्थामा त्यत्रो चाहिँ त्यो मिडियाले पनि उ गरेको छ, त्यसको चाहिँ विरोध भएको छ। त्यस कारण त्यसलाई कसरी एड्रेस गर्ने चिन्तामा त्यहाँको सरकार छ। अब यहाँ समस्या के छ, अब हामी प्रतिस्पर्धात्मक अर्थव्यवस्था, उदार अर्थव्यवस्था, निजी क्षेत्र, प्रतिस्पर्धा सब कुरा गरिरहेछौँ। तर यस नेपालको समस्या के हो भने जो सङ्गठित भयो उसको लागि मात्र यो देशको रिसोर्सेस, यो देशको साधन स्रोत भने कसको लागि हो भने जो सङ्गठित छ, सत्ताको नजिक छ, सहर बजारको छेउमा छ, तुरुन्तै चक्काजाम गरिदिन सक्छ, तुरुन्तै हामी यातायात बन्द गरिदिन्छौँ, ट्रक बन्द गरिदिन्छौँ, यो तेल लाउने गाडी बन्द गरिदिन्छौँ, ल त हामीले कुरा चाहिँ भने नमान भनेपछि सरकार यति कमजोर कि नतमस्तक भएर चाहिँ उसको कुराहरू सुनिदिने। अब उसले चाहिँ उसको जायज होस्, गैर कानुनी होस्, जेसीको होस्, त्यसले गर्दा के हो भने कार्टेलिङ, यहाँ चाहिँ स्वस्थ प्रतिस्पर्धा, जुन निजी क्षेत्रको हामीले कुरा गरिरहेको छौँ नि, स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्ने चाहिँ वातावरण छैन। जो चाहिँ नयाँ उद्यमी छ, केही म चाहिँ राम्रो सुविधा पनि दिन्छु, कम मुनाफामा पनि काम गर्छु भन्ने जुन एउटा जोस र जाँगर लिएर आउँछ, उसले ल त यहाँ चाहिँ म चाहिँ सस्तो सुलभ तरिकाबाट बस चलाउँछु भन्नुहोस् त, उसले चाहिँ त्यहाँ चाहिँ इन्ट्री नै पाउँदैन। एक ठाउँमा त उहाँ चाहिँ जिल्लामै प्रवेश निषेध बल्ल अब खुल्न थाल्यो भन्ने आइरहेको छ मुस्ताङमा। भनेपछि यसले चाहिँ के छ भने नेपालमा यो चाहिँ यो मूल्यलाई चाहिँ नक्कली किसिमबाट यसले चाहिँ विस्तार गरेर जहाँ चाहिँ कार्टेलिङ हुन्छ, उनीहरूले चाहिँ उनीहरूको मोनोपोली जो हामी यति प्राइस चढे चढ, अब त्यो के गर्छु, बाध्य छ, खानु पर्यो, चढेर अर्को ठाउँ पुग्नु पर्यो।
निजी क्षेत्रको मनपरीका सामु सरकार निरीह हो, त्यसो भए
त्यस कारण मैले फेरि यसरी यो भने होइन कि निजी क्षेत्र भनेर समग्र त्यस आमुख भन्ने भन्नु खोजेको छैन। तर यहाँ के भयो भने जुनसुकै जो सङ्गठित छ, यहाँ चाहिँ उसको भयो चाहिँ सुन व्यापारीको एक तल आयो, त्यहाँ चाहिँ चेक गर्न पनि नपाउने, चेक गर्न पनि नपाउने
होइन, त्यो त छ नि, तपाईँले स्वीकार नगरे पनि। जस्तो अघि पनि कुरा उठाएको थियो, आज एकजना किसानले आफ्नो उत्पादनको सही मूल्य पाएको छैन, न उपभोक्ताले पाएको छ राम्रो चिज।
हो, त्यो पनि त त्यही हो, त्यही हो।
उपभोक्ताहरूले जहिले पनि महँगोमा किनिराखेको छ, तर त्यो महँगोमा किनेको चाहिँ मूल्य किसानले पाएको छैन, होइन?
त्यसको कारण के भयो त भने अब यातायातमा सिन्डिकेट छ, त्यसपछि चाहिँ उसले चाहिँ सायद चाहिँ मै लिएर जान्छु भन्यो भने धेरै जान नपाउला होइन, म आफै पुऱ्याउँछु भन्दा फेरि एउटा सामान्य किसानको त्यो आफ्नै हैसियत हुँदैन। त्यस कारण यसमा चाहिँ हामी दुई तिनवटा चाहिँ उपायहरू चाहिँ गर्नुपर्छ। राज्यले साँचो रूपमा प्रतिस्पर्धात्मक इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। सँगसँगै निजी क्षेत्रमा जो चाहिँ साँच्चीकै त्यो प्रतिस्पर्धात्मक वातावरणमा काम गर्न चाहन्छन् उनीहरूलाई इन्सेन्टिभ्स पनि दिनुपर्छ। जस्तो चाहिँ एउटा औद्योगिक करिडोर, औद्योगिक क्षेत्र चाहिँ ल्यान्डको कुरा, जस्तो चाहिँ हाइड्रो पावर अरू खाले चाहिँ काम गर्न चाहेछ त्यहाँ चाहिँ अब चाहिँ ती बनाउनुपर्छ, ल त यति नभए त म चाहिँ बनाए बनाए भनेपछि त के गर्ने, अब त्यो रोकिने भयो। भनेपछि एउटा त्यस्तोमा हाम्रा चाहिँ कानुनी सुधारहरू चाहिँ हामीले चाहिँ गर्नै पर्ने हुन्छ र कानुनले मात्र भएन कि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने will सरकारको हुनैपर्छ। त्यो भयो भने त्यो निजी क्षेत्रमा पनि एउटा सकारात्मक इन्भाइरोमेन्टमा जान्छ, जो साँच्चीकै केही काम गरेर अगाडि बढ्न चाहन्छन् उनीहरूले पनि मौका पाउँछन्। नत्र अहिले त सामान्यतया चाहिँ एउटा चाहिँ कमिसन एजेन्सी, कुनै बाहिरका लगानीकर्ता छन् भने त्यसको चाहिँ पिगी ब्याग गरेर चाहिँ अलिकति कमाउने अनि ट्रेडरहरू नै वास्तवमा चाहिँ अहिलेको चाहिँ निजी क्षेत्र भएको अवस्था।
डाक्टर खनाल, जस्तो तपाईँ त अब कम्युनिस्ट राजनीतिको स्कुलिङबाट पनि आउनुभएको व्यक्ति, अर्थशास्त्री, तपाईँको पूर्व पार्टीमा यतिखेर आर्थिक समृद्धिको बहस चलिरहेछ भनिन्छ, यद्यपि भित्र अरू नै कुरा भए पनि यो जुन मुलुक आर्थिक रूपले स्वाधीन बन्न सकेको छैन भन्नुपर्छ, किनभने विकास बजेटको झन्डै 50-60% हामी वैदेशिक सहयोगमा निर्भर छौँ।
हजुर,
यो
त्यो र अनि व्यापार घाटा जुन ढङ्गले बढेको छ त्यसले पनि अझ झन् फरक हुन्छ।
छ, यो अवस्थामा समृद्धिको कुरो चाहिँ के हो?
हजुर,
यो रोमान्टिसिजम हो?
बिल्कुल होइन, त्यो सम्भव छ भन्ने कुरा चाहिँ धेरै देशको अनुभवले देखाएको छ। तपाईँको हाम्रो अघि मैले अलिकति उल्लेख गर्न खोजेको थिएँ, हामीभन्दा ज्यादै तपाईँको चाहिने स्रोत र साधनको हिसाबले गरिब, कच्चा पदार्थ बाहिरबाट ल्याउने, त्यहाँ प्रशोधन गरेर फेरि बाहिर पठाउने, त्यस्ता मुलुकहरू आज सबभन्दा नवऔद्योगिक राष्ट्रहरूमा परिणत भएका छन् र उनीहरूले 8-9% आर्थिक वृद्धि दर चाहिँ हासिल गरेका छन्। त्यसो भएको हुनाले मूल कुरो के हो भन्नुहुन्छ भने तपाईँले एउटा पर्सपेक्टिभ भिजन, जस्तो अघि हामीले पर्यटनको यहाँ चर्चा गऱ्यौँ, तपाईँले कहाँ पर्यटन कहिलेसम्म विकास गर्ने र कति लाख चाहिने पर्यटकहरू तपाईँले भित्राउने भन्ने एउटा त्यो पर्सपेक्टिभ भिजन र सँगै त्यो सम्भावनाहरू के हो भन्ने कुरालाई पनि त्यसलाई इन्टरलिङ्क जोडेर हेर्ने भन्दा बित्तिकै एउटा मूल डिरेक्सन चाहिँ अहिलेको जुन हो त्यसबाट तपाईँ अलि फरक ढङ्गले नगइकन तपाईँ चाहिँ त्यो हुनै सक्दैन। अलिकति यहाँ अघि यहाँ बजेटको कुरा आइरहेको थियो, 2002मा सायद तपाईँहरू योजना आयोगमा हुनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ, के 2002 भन्दा अलिकति अगाडि हो। अनि त्यति बेला चाहिँ यो दशौँ योजना जो PRSP को रूपमा अगाडि आएको थियो त्यसमा मध्यकालीन खर्च योजना भन्ने त्यसमा एउटा निश्चित मापदण्डहरू तयार गरिएका थिए। त्यो बिरालो बाँध्ने जस्तो श्राद्धमा चाहिँ के बिरालो बाँध्ने भन्छन् नि, त्यही चाहिँ नि त्यसलाई रेप्लिकेट गर्दै जसका कारणले गर्दाखेरि त्यसले त्यो प्राथमिकता तोक्या हुन्छ, P1 P2 P3 भनेर P1 मा कुल बजेटको 90% P1 मा राखेको छ भनेपछि त्यो प्राथमिकरण भयो कि भयो हो। त्यसैले मैले भनेको के हो भन्नुहुन्छ भने घिसार्ने भनेर अहिले अघि मैले जुन शब्द युज गरेको थिएँ, जुन प्रक्रियाबाट अहिले बजेट बन्दैछ पुरानो विरासतलाई चाहिँ नि कन्टिन्यू गरेर तपाईँको सुधार गर्ने सच्याउने भन्ने भन्दा पनि पुरा निरन्तरता दिने र अझ त्यसमा पनि थुप्रै स्रोतहरू अझ छर्ने हिसाबले जुन किसिमका चर्चा परिचर्चाहरू भइरहेछन् त्यसले आर्थिक समृद्धि हुँदैन।
निरन्तर
तपाईँले निश्चित एउटा भिजन, एउटा नयाँ ढङ्गको चाहिने रणनीति, विकासको रणनीति, त्यसभित्र जहाँ तपाईँलाई अवरोध सिर्जना गर्ने, जस्तो निजी क्षेत्रको अघि यहाँ चाहिँ सिन्डिकेट र कार्टेलिङको कुरा भयो, स्वस्थ मैले पनि अघि त्यही भन्दा भन्दै चाहिँ उहाँले कुरा अगाडि बढाउनु भयो, त्यो एउटा जेन्युन निजी क्षेत्र, त्यसभित्र पनि अझ के देखिन्छ भने इभन तपाईँले अमेरिका जस्तो मुलुकमा हेर्नुभयो भने अहिले पनि साना उद्योग व्यवसायको, जस्तो दक्षिण कोरिया हेर्नुहोस्, चाइनामै हेर्नुहोस्, भारतमै हेर्नुहोस् भन्दा साना उद्योग व्यवसायले पनि इन्सेन्टिभ पाउने, जसका कारणले हामीले अघि भने जस्तो तपाईँको कृषिजन्य उद्योगहरू पनि अगाडि आउने, स्थानीय तहका स्रोत साधन जडीबुटीदेखि लिएर हाम्रा सम्भावनाहरूलाई राम्रो ढङ्गले चाहिँ ट्याप गर्न सकिने।
अघि
त्यसो भएको हुनाले पनि तपाईँको निजी क्षेत्र लगानीको निम्ति अनुकूल वातावरण, सरकारले ठिक ढङ्गले प्राथमिकरण र यस्तो कार्यक्रम जसले तपाईँले जे इन्टेन्ट गर्नुभएको छ त्यसलाई चाहिँ प्रतिफल दिने कुरालाई चाहिँ सुनिश्चित गर्ने। त्यसैले एउटा ओभरहलिङको परिपाटीबाट तपाईँ अगाडि जानुभयो भने आर्थिक समृद्धिको होला, नभए केही साधन 100 रुपियाँ चाहिँ नि तपाईँले एउटा क प्रोजेक्टमा छुट्याउनु भएको थियो, अर्को वर्ष चाहिँ नि 150 रुपियाँ गर्नुभयो, अनि अर्कोमा कुनैमा चाहिँ नि 100 रुपियाँबाट 80 गर्नुभयो।
त्यो सम्भव छ।
यस्तो किसिमको अलिकति यताउता साधन चाहिँ नि तपाईँ त्यो तलमाथि गर्ने कुराले यहाँ जुन झाँगिएका चाहिँ नि समस्याहरू छन्, जसले तपाईँको एउटा भन्छ नि त्यो रिलिज गर्ने भन्छ कि तपाईँको प्रोडक्टिभ फोर्सेस भन्छ नि, उत्पादक शक्तिको, जस्तो मार्क्सिस्टहरूले भन्ने गर्छन् उत्पादक शक्तिको, त्योभन्दा बित्तिकै हाम्रा साधन स्रोत पनि भए, श्रम पनि चाहिँ जुन छ उपेक्षित छ, जसले काम पाइरहेको छैन होइन, जो होल विकासको प्रक्रियामा नै संलग्न भएको छैन। त्यसैले उत्पादक शक्तिलाई तपाईँले रिलिज गर्ने त्यो विकासको प्रक्रियामा सहभागी हुन सकोस्। तर तपाईँले त्यो भिजन, त्यो एउटा डाइनामिक चाहिँ नि तपाईँको एउटा पर्सपेक्टिभ सहित र आजका समस्याहरूलाई चाहिँ रणनीतिक रूपमा सम्बोधन गर्ने गरेर अगाडि गयो भने त्यो सम्भव छ भन्ने म कुरा फेरि राख्न चाहन्छु।
एउटा कुरा नि डाक्टर म जस्तो स्थानीय स्रोत साधनहरूको उचित मूल्याङ्कन, उचित मूल्यलाई चाहिँ प्राथमिकता दिएन भने आर्थिक समृद्धिको कुरा वास्तवमा त्यो अब उयो परम्परागत निरन्तरतालाई धान्ने गरी आउने बजेट, परम्परागत निरन्तरतालाई चाहिँ चलाउने अभियानकै रूपमा देखियो। हामीले यहाँनिर जस्तो निजी क्षेत्र कार्टेलिङ र सिन्डिकेटको कुरा गरिरहँदाखेरि यो धनी चाहिँ धनी भइरहने दिनदिनै, गरिब चाहिँ झन्झन झन्झन फकिर हुँदै जाने अवस्था भयो नि, होइन? यो जुन खाडल झन् ठुलो बन्दै गएको छ नि, यसलाई म्यानेज गर्नलाई त यो परम्परागत रूपमा आउने बजेटले त छुँदैन।
अनि यसमा अलिकति यसरी हेरौँ न, यसलाई परम्परागत अथवा मोडर्न भन्नुभन्दा पनि हाम्रो अहिलेको चाहिँ चुनौती र आवश्यकतालाई ध्यानमा राखेर कतिपय परम्परागत कुराहरू पनि प्रुभन हुन्छ होइन, त्यसलाई हामीले कन्टिन्यू गर्ने हो। जुन चाहिँ त्यो प्रुभन भएको छैन अथवा त्यसले चाहिँ काम गरिराखेको छैन त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मानसिकता पनि हामीले राख्नु पऱ्यो। त्यो भयो भने हामी सही बिन्दुमा पुग्छौँ। त्यस कारण मैले अहिले चाहिँ बजेटको कुरा गरिरहँदा तिन चारवटा कुरामा चाहिँ ध्यान केन्द्रित गरेर हामीले पनि भनेका छौँ, त्यसरी आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले एउटा डिरेक्सन दिन्छ। नम्बर एक, हामीले दुई तिनवटा क्षेत्र जुन पर्यटन, कृषि, जलस्रोतको क्षेत्रलाई चाहिँ पहिचान गरेका छौँ, यसलाई चाहिँ मूलभूत रूपमा ठुला आयोजनाका कुराहरू गर्दाखेरि यसमा केन्द्रित गर्नुपर्यो। ठुला आयोजना प्लस लक्षित कार्यक्रमहरू चाहिँ आउनु पर्यो। त्यसै पूर्वाधारमा हामीले लगानी गर्नु पर्यो। र पूर्वाधारको कुरा गर्दा यो चाहिँ जुन चाहिँ तराई जोड्ने चाहिँ सडक हो, यसलाई अब चाहिँ बाहिरबाट आउँदैन भने सरकारले नै आफूले नै थालनी सुरु गर्न सक्छ, सुरु गर्नुपर्छ। यो सम्भव छ, त्यो गर्न सकिन्छ। र यो रेमिटेन्सको पैसालाई पनि एउटा फन्डको रूपमा विकास गरेर एउटा रिटर्न, उनीहरूलाई चाहिँ रिटर्न सुनिश्चित गर्ने, राज्यले चाहिँ ग्यारेन्टी गर्ने हो भने त्यो फन्डलाई पनि हामी चाहिँ मोबिलाइज गर्न सक्छौँ। त्यसरी जानु पर्यो। दोस्रो कुरा, स्थानीय तहमा वास्तवमा धेरै गतिविधि आफसे आफ भइराखेका छन्, तर स्थानीय तहमा निर्वाचित निकाय नहुँदाखेरि चाहिँ जुन राज्यको तर्फबाट जाने चाहिँ रकम कलमको चाहिँ सदुपयोग भएको छैन। त्यसकारण स्थानीय निर्वाचनलाई हामीले खालि चाहिँ एउटा मन्त्र पढाए जस्तो गर्छौँ गर्छौँ, अब एक वर्ष गर्छौँ, एक 6 महिना गर्छौँ भन्दा पनि गर्नु पऱ्यो। यसले चाहिँ धेरै कुराहरू चाहिँ स्थानीय तहमा विकास निर्माण, अहिले चाहिँ सांसदहरूले अब यो चाहिँ दुरुपयोग भयो, हामीले मोनिटरिङ गर्नु पर्नु पऱ्यो भन्ने कुरा जुन आएको छ त्यसको एउटा कारण त्यो पनि हो। त्यसकारण स्थानीय निर्वाचन गरिदिनु पऱ्यो। त्यसले चाहिँ स्थानीय तहमा धेरै यो कुराहरू चाहिँ अगाडि बढ्छ। यो चाहिँ जुन कुशासनका प्रवृत्तिहरू पनि धेरै हदसम्म चाहिँ त्यसले चाहिँ नियन्त्रण गर्छ। र चाहिँ तेस्रो चाहिँ केन्द्रीय तहमा एउटा चाहिँ यो गभर्नेन्स र कम्पिटिटिभनेस, यो कम्पिटिसनलाई सुनिश्चित गर्ने निजी क्षेत्रमा र सरकारी स्रोत र साधनलाई चाहिँ एउटा एकाउन्टिङको फ्रेममा चाहिँ स्ट्रङली ल्याउने इच्छा शक्ति चाहिँ राज्यले चाहिँ देखाउनु पर्यो।
हस् डाक्टर खनाल,
यी कुराहरू चाहिँ तमाम कुराहरू भयो भने मलाई लाग्छ धेरै कुरो चाहिँ ट्र्याकमा जान्छ। अरू कुरा त आम जनताले गर्छन् क्या, त्यो अवसर दियो भने जनताले आफसे आफ गर्छ।
डाक्टर खनाल, जस्तो देश बन्ने भनेको जनताको जीवनस्तर माथि आउने हो, होइन?
माथि आउनु।
अब हामीले धेरै कुराहरू सिकेका छौँ, देखेका छौँ, तर कार्यान्वयनको तहमा छँदै छैन। मलेसियन तत्कालीन प्रधानमन्त्रीलाई बोलाएर विकास मन्त्र पनि हामीले सुन्यौँ, भनिन्छ त्यहाँ सयौँ लाखौँ मलेसियन युवाहरूलाई स्वदेश बोलाइयो विभिन्न कार्यक्रमहरू मार्फत इन्सेन्टिभ दिएर। तपाईँले पनि अघि भन्नुभयो अलिकति बृहत ढङ्गले छलफल नचलाइकन र योजना नबनाइकन देश बन्दैन, देश किन बन्दैन भनेर छलफल गरेर मात्रै नहुने रहेछ। यहाँनिर जस्तो दुई तिनवटा कुरा, परम्परागत रूपमा जे जे पेसाहरूमा निरन्तरता छ नि युवाहरूको अथवा यो शक्तिलाई जोड्नलाई के कस्ता कार्यक्रमहरू आवश्यक देख्नुहुन्छ तपाईँ? आज मान्छे श्रमप्रतिको विश्वास टुटेको छ कि, किनभने मैले काम गरेर मेरो जीवन निर्वाह हुन्छ, श्रम गरेर मेरो कृषि पेसाबाट मेरो चाहिँ जीविकोपार्जन हुन्छ भन्ने कुरामा धेरै मान्छेलाई विश्वास छैन।
हजुर हजुर, सबभन्दा पहिले त मैले भनिहालेँ जुन हामीले प्राथमिकताका क्षेत्रहरू हुन्, स्रोत सम्भावनाका क्षेत्र हुन्, पोटेन्सियल एरियाहरू हुन्, त्यसमा ड्राइभ गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो अटोमेटिकली चाहिँ के हुन्छ भने त्यसले रोजगारी सहितको त्यो आर्थिक वृद्धि सम्पन्नतातिर लिएर जान्छ। त्यसले एउटा आकर्षण पैदा गर्छ र सँगै के हो भनेदेखि त्यो अलि आधुनिकतातिर पनि जाने हुनाले युवाहरूलाई पनि त्यतापट्टि आकर्षित गर्छ भन्ने मलाई लाग्छ। त्यसो भएर पनि मूल फ्याक्टर के हो भने रोजगारी उन्मुख तपाईँको उत्पादन क्षेत्रमा हाम्रा सम्भावनाका क्षेत्रलाई म्यासिभ रूपमा अगाडि लिएर जाने।
सरकारले त्यो सबै गर्न सक्दैन। त्यसो भए हाम्रो निजी क्षेत्र पनि केन्द्रीय स्तरको एक ढङ्गले होला। अनि अर्को जुन हाम्रा स्थानीय तहका स्रोत र साधनहरू छन्, सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई स्थानीय तहमै ट्याप गर्ने गरेर चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।
दर्शकहरू, बजेटको प्रतीक्षा गरिरहँदा हामीले अर्थविद द्वय डाक्टर प्रकाश शरण महत र डाक्टर दिल्लीराज खनालसँग यो संवादलाई जोड्यौँ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्। नमस्ते।